हजुरहरूले नि यसरी नै वर्कआउट गर्नुहुन्छ। आउनुहोस्, आजको भिडियोमा चाहिँ म सोल्डर डम्बेल प्रेस कसरी गरिन्छ भन्ने कुरा सिकाउन जाँदैछु।
सबैजना यसरी नै बसिरहेको हुन्छ होइन। यसरी चाहिँ बस्नु हुँदैन। यसो चेस्ट अप गर्ने होइन, अनि यो ब्याक चाहिँ लक गर्ने। अब यसमा पनि हामीले हिजो कुरा गरेको थियौँ, हेर यो भाग चाहिँ हामीले यो लक गर्नुपर्छ। लक गरेपछि यसरी हात छिर्छ है। यसमा चाहिँ यो चाहिँ स्टेप 1 भयो। यो सेकेन्ड स्टेपमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ हामीले धेरै मिस्टेक गर्ने बिगिनरहरूले भनेको चाहिँ प्रेस गर्न मात्रै ध्यान दिइरहेको हुन्छ होइन। जसरी अब यो यसरी तल आयो अनि प्रेस गर्दाखेरि माथि जाँदाखेरि हामीले वेट मात्रै प्रेस गर्न खोज्छौँ, यो मसल चाहिँ स्क्विज गर्न खोज्दैनौँ। जस्तै अब हामीले यो डम्बेल तल गर्दाखेरि चाहिँ अब हाम्रो यो मसल चाहिँ स्ट्रेच भयो, स्ट्रेच भयो। अब माथि जाऊ, यो माथि जाँदाखेरि चाहिँ स्क्विज भयो। यसरी चाहिँ बल्ल हाम्रो चाहिँ राम्रोसँग मसल्सको वर्कआउट हुन्छ। यसरी मसल स्क्विज र स्ट्रेच राम्रोसँग भएको छैन भने चाहिँ राम्रोसँग वर्कआउट हुँदैन। स्ट्रेचिङ र अनि स्क्विज यो दुईटा कुरा गरेर बल्ल हाम्रो मसल्सको राम्रोसँग वर्कआउट हुन्छ होइन। यो दुईटा गरेन भने चाहिँ हाम्रो राम्रोसँग मसल्सको वर्कआउट हुँदैन। अर्को हेर्ने भाग चाहिँ यो यस्तो स्ट्रेट गर्दाखेरि चाहिँ हाम्रो यो लक गर त, यसरी यो लक गर्न भएन। हिजो पनि मैले बेन्च प्रेसको भिडियोमा भनिरहेको थिएँ, यसरी चाहिँ लक गर्न भएन, थोरै खोल हो, यत्तिको चाहिँ हुनुपर्छ है। यसमा नि हाम्रो चाहिँ सोल्डर चाहिँ स्क्विज गर्नु पर्यो। मेन फोकस चाहिँ हाम्रो सोल्डर स्क्विजमा हुनु पर्यो। अनि तपाईँहरूले यसरी यसरी गर्दाखेरि चाहिँ हाम्रो एल्बोमा पर्न जान्छ। एल्बोमा पर्न गएपछि हाम्रो एल्बो चाहिँ इन्जर्ड हुन्छ। प्लस अब अर्को नेक्स्ट कुरामा ध्यान दिनुपर्ने भनेको यसरी लगेर सुरु सुरुमा चाहिँ यसरी ड्याङ्ग ठोकाउने अनि फेरि आउने, फेरि यसरी ड्याङ्ग ठोकाउने, यस्तो गर्नुहुन्छ। यो पनि गर्नुहुन्न, सिधा जाने। यत्तिको भएपछि हाम्रो मसल स्क्विज भइसक्छ अनि बिस्तारै तल आउने अनि फेरि माथि जाने। यसरी यति कुराहरू चाहिँ तपाईँले याद गर्नुभयो भने, यति कुराहरू राम्रोसँग फोकस गर्नुभयो भने चाहिँ वर्कआउट पनि राम्रो हुन्छ, तपाईँहरूको मसल्स पनि राम्रोसँग गेन हुन्छ। मेन सोल्डर गेन हुन रोक्ने कारण भनेको चाहिँ हामीले फोकस बढी फोकस नगरेर सोल्डरको मसलमा चाहिँ राम्रोसँग फोकस गऱ्यौँ भयो भने, राम्रोसँग मसल स्क्विज गर्नुभयो भने, बिगिनरहरूले चाहिँ राम्रोसँग स्क्विज कसरी गर्ने भनेर माइन्डमा एकदम कनेक्सन हुनु पऱ्यो। अनि पछि अहिले चाहिँ स्क्विज राम्रो हुँदै हुँदै गएपछि चाहिँ अनि पछि अलिकति राम्रो बिल्डअप हुन थालेपछि अनि त्यसपछि बल्ल स्ट्रेचतिर पनि राम्रोसँग ध्यान दिनुभयो भने चाहिँ मसल राम्रोसँग बिल्डअप हुन्छ। अब सुरुबाट नै स्ट्रेच र स्क्विज गर्न थाल्नुभयो भने चाहिँ तपाईँको एउटै एउटै कुरामा राम्रोसँग माइन्ड मसल कनेक्सन हुन्न अनि उता अर्कोतिर पनि जान्न। त्यही भएर चाहिँ सुरुमा चाहिँ आफूले स्क्विज गर्नतिर ध्यान गर्ने अनि त्यसपछि बिस्तारै माइन्ड मसल बिल्डअप हुँदै हुँदै गएपछि चाहिँ अनि स्ट्रेचतिर जाने। अनि त्यो गर्नुभयो भने चाहिँ तपाईँहरूको सोल्डर चाहिँ राम्रो हुन्छ। सोल्डर बिल्डअप जति राम्रो तपाईँको सोल्डर बिल्डअप हुन्छ, हाम्रो अप्पर बडी चाहिँ त्यति वाइड हुन्छ। अनि कपडाहरू लाउँदाखेरि, सर्ट्सहरू लाउँदाखेरि चाहिँ हाम्रो राम्रो देखिने, मसल्स मस्कुलर देखिने, बडी एट्र्याक्टिभ देखिने नै सोल्डरको कारणले गरेर हो। त्यही भएर सोल्डर चाहिँ राम्रोसँग वर्कआउट गर्नु होला अनि इन्जर्ड फ्री तरिकाले गर्नु होला, किनकि हामीले लङ लास्टिङ वर्कआउट गर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।